हेलो नमस्कार, मेरो रहर हेर्नुहुने मेरो सम्पूर्ण मित्रहरूमा। साथीहरू, मैले आज साँझको डिनर बनाउँदैछु। अनि यसमा चाहिँ नि मैले आज अन्डा र आलु करी बनाउने विचार गरेको छु। अनि मैले त्यही भएर अन्डा यहाँ बोइल गरेर मैले फ्राई गर्दैछु साथीहरू। अनि मैले अन्डा उसिनेर फ्राई गर्दाखेरि चाहिँ नि पहिला चाहिँ मैले यसरी त्यो अन्डालाई चाहिँ नि यसरी गोपेर फ्राई गर्छु। यो तपाईँहरू सबैलाई थाहा छ होला, अनि कतिले थाहा नहुन पनि सक्छ। अनि यसरी गर्दा चाहिँ नि हामीले चाहिँ नि यो अन्डा चाहिँ नि तड्किँदैन भनौँ न। अनि त्यही भएर मैले यहाँ अन्डा बोइल गर्दैछु। यो कतै पटकपटक हुन्छ कि भनेर मैले छोपेर बोइल गर्दैछु। आजको मेरो साँझको खाना डिनर चाहिँ मैले आलु र अन्डा करी गर्दैछु। यसको लागि मैले साथीहरू तयार गरेर राखेको छु। मैले यसको लागि प्याज होइन, अनि गोलभेडा दुईवटा जति, अनि त्यही मेरो आफ्नो मेरो घरको मलाई मनपर्ने मसला यहाँ अदुवा लसुन प्याजको पेस्ट गरेको छु। यो पेस्ट चाहिँ मैले त्यस सधैँको जस्तै खस्रो खस्रो प्रकारले नै गर्छु। अनि मैले उसिनेको दुईवटा आलु, यो ठुल्ठुलो होइन सानसाना आलु, दुईवटा आलु हो साथीहरू। अब मैले यो कसरी पकाउँछु आफ्नो तरिकाले, सबैको भान्सामा पकाउने आफ्नो आफ्नो तरिका हुन्छ। अनि मैले आफ्नो तरिकाले तपाईँहरूलाई देखाउँदैछु साथीहरू। हजुर साथीहरू, मेरो तेल मजासँग खरियो है। अब म चाहिँ नि तरकारी पकाउन सुरु गर्छु। मैले सबभन्दा पहिला मैले प्याज राखिदिएँ, प्याज राखेँ है साथीहरू। अनि प्याजलाई मैले एकछिनसम्म भुटेर चाहिँ अलिकति हल्का रातो रातो हुन दिन्छु। हुन त यो अन्डा करी सबैको भान्सामा पकाउने साधारण खालको तरकारी हो, तर यो चाहिँ नि अब सबैको आफ्नो आफ्नो किसिमले आफ्नै तरिकाले पकाउने हुन्छ नि त। अनि म चाहिँ मेरो रहरमा चाहिँ नि मैले चाहिँ कसरी पकाउँछु भन्ने तपाईँहरूलाई मात्रै देखाएको। मैले पकाएको अनुसारको एकचोटि तपाईँहरूले पनि पकाएर खानुहोस् त, अनि यसको टेस्ट कस्तो लाग्छ अनि फेरि मलाई कमेन्ट लेख्नुहोस् न ल। आफ्नो आफ्नो टेस्ट हुन्छ, आफ्नो आफ्नो प्रकार, आफ्नो आफ्नो तरिकाले पकाउने तरिका हुन्छ नि होइन साथीहरू। अब मैले यसमा यो राखिदिएँ। अनि यो राखिदिएपछि मैले यसमा अलिकति बेसार राख्छु। मैले बेसार राखेँ अलिकति, यसमा बेसार राखेँ। अनि बेसार राखेपछि त्यसपछि मैले यसमा अदुवा लसुन र प्याज है साथीहरू। मैले जिरा धनियाँ राख्दिनँ, मलाई प्रायः गरी जिरा धनियाँ मन पर्दैन। जिरा धनियाँ मैले विशेष गरी जिराहरू राख्दिनँ। म अदुवा लसुन र प्याज नै हो मेरो भान्साको मसला चाहिँ नि यति नै, यो तिन चिज मात्रै बेसरी म खान्छु क्या साथी। अनि टमाटर गोलभेडा मलाई असाध्यै चाहिन्छ कि यो चिजहरू चाहिँ नि। मैले यो राखेँ। मैले आज यसमा खुर्सानी मिक्स नगरेको हुनाले चाहिँ नि म यसमा हल्का धुलो खुर्सानी पनि राख्छु। धुलो खुर्सानी चाहिँ नि खान फाइदा हुँदैन भनेर भन्नुहुन्छ मेरो श्रीमानले, तर म चाहिँ नि हल्का हल्का राख्छु, अलिकति अटेरी अटेरी गरेर। त्यसपछि मैले यसमा यो उस राखिदिएँ साथीहरू, आलु, उसिनेको आलु राखिदिएँ है। यो उसिनेको आलु राखिदिएँ। अब यो उसिनेको आलुलाई मैले एकछिन भुट्छु। मैले आज त्यही मेरो दिदीले यहाँ नपकाऊ है भनेर कडाइमै पकाइरहेको छु। यो कडाइमा दिदीले नपकाऊ है भनेर कम्प्लेन गर्नुभएको थियो। मैले यो कडाइमा किन नपकाऊ भन्नुभयो होला, मेरो दिदीले मलाई पक्कै पनि माया गरेर नै भन्नुभयो है, त्यस्तो उस गरेर भन्नु भएन। तर यसको कमेन्ट धेरैले दिनुभएको छैन, मेरो दिदीले मात्रै दिनुभएको थियो। त्यो दिदीले मेरो त्यो कुरा ठिक हो कि होइन, अब त्यो मेरो एउटा मात्रै भिडियो हेरेर तपाईँहरूले थाहा पाउनु हुँदैन। मेरो यो मैले कुकिङ गरेको, मैले पकाएको दुई चारवटा भिडियोहरू मात्रै तपाईँले थाहा पाउनुहुन्छ। यो कडाइमा चाहिँ नि पक्कै दिदीले भनेको कुरा मिल्यो कि मिलेन र साथै साथै चाहिँ नि त्यो कुरा सही भयो कि भएन म तपाईँहरूलाई अहिले भन्दिनँ, मलाई किन नपकाउनु भन्नुभएको रहेछ। त्यस कारण चाहिँ त्यो कुरा म तपाईँहरूलाई पछि नै भन्नेछु साथीहरू। एकछिन मैले यसलाई भुट्न दिएँ। अब मैले यसमा यो टमाटर गोलभेडा पनि राखिदिएँ साथीहरू, गोलभेडा पनि राखिदिएँ। मलाई चाहिँ फेरि यो गर्दै अनि यो अलिकति भएको जुठो भाँडाहरू पनि सासुट्टै पखालेर राखिहाल्नु मन लाग्छ साथी। मलाई चाहिँ नि खै किन थुपारेर राख्न मन लाग्दैन। अनि अलिकति जुठो भाँडा भयो कि अनि पखालेर खन्काइहाल्न, पखालेर राखिहाल्न मन लाग्छ। त्यसै हेरेर मैले चाहिँ यो अब यता थाल फर्काउन माथि खन्काउन थालेँ। म यता मेरो यो भुटिँदैछ। अब यो गोलभेडा मैले राखिदिएँ साथीहरू। यसमा यो गोलभेडा अलिकति लटक्क हुन दिउँ है। मैले यहाँ कफी पनि खाँदैछु साथी। अहिले दिउँसोको झन्डै झन्डै 5 बज्न लाग्यो। मेरो श्रीमानको खाना खाने टाइम हुन लाग्यो, साँझको ड्युटी छ। म यसरी ब्ल्याक कफी खान्छु अनि म चाहिँ चिनी खाँदिनँ। मैले यसो सुगर फ्री यसरी युज गर्छु। मैले युज गर्नु थालेको 2-3 वर्ष नै भइसक्यो, किनभने मलाई 2-3 वर्ष अगाडि अलिकति प्री सुगर भनेर देखाएको थियो, त्यसपछि फेरि थिएन। अनि फेरि अस्ति फेरि देखाएर गएको थिएँ, अहिले नर्मल छ भनेर भनेको छ। अब हेरौँ, लकडाउन पछि फेरि मलाई जानु छ। उमेर बढ्दै गएपछि आफै बी केयरफुल पनि हुनु पर्यो नि, होइन अहिले साथीहरू। अब मैले यो तरकारीमा अन्डा पनि राखिदिएँ साथीहरू। त्यसपछि फेरि मैले एकचोटि मजासँग चलाएँ यसलाई है, चलाएँ। त्यसपछि म यसमा नुन राख्छु साथीहरू, स्वाद अनुसारको नुन, आफूलाई कस्तो मनपर्छ, चर्को कम त्यो अनुसारको नुन राखिदिन्छु। रुख राखिदिएँ। सरी, के के बोले बोले हौ साथीहरू, माफ गर्नु होला, कहाँको रुख भन्ने पठाएछु हौ नुन है साथीहरू। कस्तो कस्तो दिमाग छ हेर्नु न है। नुन राखिदिएँ साथीहरू। अब मैले त्यसपछि म यसमा हल्का पानी राखिदिन्छु। यो ग्रेभीवाला गर्ने भए यो चाहिँ उमालेको पानी हो है साथीहरू, यो उमालेको पानी यसमा मैले राखिदिएँ। मैले यो ग्रेभी बनाउने भएको हुनाले अथवा त्यो झन्डै पोल्यो, यस्तो भएको छ साथीहरू मेरो तरकारी अन्डा करी। अब यो यसको लास्ट पाकिसकेपछि, फाइनल भएपछि म तपाईँहरूलाई फेरि देखाउँछु साथीहरू यो कस्तो पाक्यो भनेर है त। साँच्चै एउटा कुरा, आज अघि बिहान म ड्युटीमै थिएँ अनि ड्युटीबाट आएपछि यसो हेरेको त सानो रहरको हाम्रो मेरो यो युट्युब च्यानलबाटै चिनेको बहिनीको चाहिँ नि 1K भएको हुनाले, सब्सक्राइबर भएको हुनाले चाहिँ कस्तो खुसी लाग्यो है। अनि त्यहाँबाट उहाँलाई पनि मेरो हृदयदेखि बधाई छ। म यही युट्युबबाटै च्यानलबाटै उहाँलाई चिनेको। यस्तो हुँदो रहेछ त्यो कमेन्टहरूमा कुरा गर्दै जाँदा अनि भिडियो हेर्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ नि चिनिरहेको, भेट भइरहेको, पहिलेदेखि देखिरहेको जस्तो फिलिङ हुँदो रहेछ के। त्यस्तो भइसकेछ कि मलाई यो बहिनीहरूसँग चाहिँ नि। अब गुरुङ मम बहिनीहरू भयो, अरू थुप्रैजना, एउटा चाहिँ सिक्किम गान्तोकको एकजना साथी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, सानो सानो संसारको बहिनी थुप्रैजनाहरूसँग एकजना दुई तिनजना भाइहरू हुनुहुन्छ, अरू बहिनीहरू पनि हुनुहुन्छ। त्यस्तो हुँदो रहेछ कि फिलिङ चाहिँ नि। अब कुरा गर्दै जाँदा मेसेन्जरमा अब मेसेजहरू त्यस्तो उसहरूको कम्प्लेन के अरे त्यस्तोहरू कमेन्टहरू पढ्दै जाँदा त्यसो गर्दै जाँदाखेरि चाहिँ नि चिनिरहेको जस्तो फिलिङ हुँदो रहेछ कि। अनि मलाई आज चाहिँ नि मलाई केही पनि बनाएर भिडियो राख्ने विचार थिएन साथीहरू। मलाई अलिकति मेरो स्वास्थ्य पनि साह्रै खराब त होइन कि, मेरो अलिकति त्यो पछाडि ढाड कता कता सड्केको जस्तो दुखेको जस्तो भइरहेको थियो। अनि मेरो साथी माया, उसको चाहिँ नि माया गुरुङ हो उसको नाम चाहिँ नि। अनि हामीले हरि हरि भन्छौँ। उसलाई चाहिँ नि मेरो पहिले एकदम बचपनदेखिको साथी हो, सानो हामी 4-5 क्लासदेखिको साथी हो। अनि उसले चाहिँ नि म के पनि बनाउँदिनँ साथी आज भनेर भनेको त, अनि साँझ खाना पकाउँदैनस्, जे पकाउँछस् त्यही हाल भनेर भन्यो कि उसले। अनि एउटा राख त्यहाँ, ढिलो नगर, राखै त्यहाँ म हेर्छु, मेरो लागि पनि राख भनेर उसले त्यस्तो मलाई प्रोत्साहन दिन्छ कि बिचरा। उसले पहिलेदेखि नै मलाई है त्यो गरिरहेको छ, उसलाई यसो गर उसो गर भनेर एकदम माया गर्छ कि उसले मलाई। अनि त्यही भनेर चाहिँ नि साँझ खाना त बनाउँछु भनेर भने। अनि एकछिनपछि फेरि उसले मलाई मेसेज पठाएर तर साह्रै सन्चो छैन साथी, सन्चो छैन भने चाहिँ हुन्दै आज नगर ल, पछि सन्चो भएको बेलामा गर्न त भनेर भने कि। अनि त्यहाँदेखि मलाई कस्तो माया लाग्यो, साँझ त म त खाना पकाइहाल्छु, अनि खाना पकाइ ठिक हो त, ठिकै त हो त, मैले जे पकाउँछु म त्यही राख्छु नि त भनेर चाहिँ नि आज मैले स्पेसल चाहिँ नि होइन साथी, मेरो आज साँझको खाना हो। अनि साँझको खाना मैले आज भात अनि यही अन्डा कडी अनि त्यो चाइनिज राई हुन्छ नि साथी सानसानो, हो त्यो भुटेको छु। अनि मैले अस्ति नै बनाएको मुलाको अचार, यति मात्रै हो आज मेरो साँझको खाना है साथीहरू। मेरो तरकारी पाक्दैछ साथीहरू। मैले चाहिँ नि यो अघि लसुन प्याज कुटेको सेलौटाको पानी पनि अलिकति मोलेर राखिदिएँ साथीहरू। म यसै गर्ने गर्छु सधैँ, पानीले सट्ट पखालेर राखिदिन्छु तरकारी। मेरो तरकारी तयार भयो साथीहरू। मेरो तरकारी तयार भयो। अब म यसमा मैले ग्यास अफ गरिदिएँ। अब म यसमा हरियो धनियाँ राखिदिन्छु साथीहरू। यसमा हरियो धनियाँ राखिदिएँ। मेरो श्रीमानलाई, पापालाई सधैँ ठिक्क 5 बजे नै खाना तयार गर्नुपर्छ साथीहरू। उहाँको चाहिँ 6 बजे ड्युटी हो, अनि 5 बजे खाना खानुहुन्छ, अनि 5:30 बजीतिर उहाँ हिँड्नुहुन्छ ड्युटीमा। सधैँ चाहिँ यसै गर्नुहुन्छ मेरो पापा, टाइममा निस्किनुपर्छ, कहिले जाम हुन्छ कहिले के हुन्छ भन्नुहुन्छ। अनि यसो
साथीहरू, अघि मैले पकाएको एक कडी चाहिँ नि यस्तो भएको छ, मैले यहाँ खनाएर राखेको छु साथीहरू। मेरो यो भिडियो कस्तो लाग्छ, मैले बनाएको यो एक कडी कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो रहर च्यानलमा पहिलोचोटि आउनुभएको साथीहरूले चाहिँ नि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको मेरो भिडियो यसमै अन्त गर्छु साथीहरू। यति भन्दै मलाई बिदा दिनुहोस्, फेरि भेटौँला चाँडै। बाई बाई साथीहरू, बाई।